कर्म, जता जाउँ ठक्कर, जता हिँडु ठक्कर, अभागी कर्म, पीरको भारी। दुखियाको जिन्दगी कर्म नै खोटो, दुखियाको जिन्दगी कर्म नै खोटो। केही गर्दा नि हुन्न राजै, जे गर्दा नि हुन्न, आइरहन्छ ठक्कर ठक्कर, चलिरहन्छ जिन्दगीको चक्कर। पीरको भारी, पीरको भारी, पीरको भारी, पीरको भारी। पीरको भारी।
मैले जे गर्दैछु सही गर्दैछु। मेरो घरको मामलामा बोल्नलाई तिमीहरूलाई के को चासो?
चासो त हुने भइहाल्यो नि दाइ। घरमा दुई जिउको भएको श्रीमतीलाई हात उठाउने के बिगार्नु भएको थियो र अस्मिता दिदीले?
हात उठाउँ नउठाउँ त मेरो कुरो हो। अब कुरो आयो दुई जिउको। के यो दुई जिउको छ भन्दैमा हातै नउठाउने?
यस्तो बेलामा गरौँ काम त गर्नु मिल्दैन, तपाईँ हातै उठाउनु खोज्ने?
हो भने मामा, माइजूलाई हात उठाउनु त परे जाओस्, आइन्दादेखि गरुङको काम पनि गर्न दिनुहुन्न माइजूलाई।
यसले नगरे कसले गर्छ त भान्जा?
मामा, म छुँदैछु नि, नभए आमा पनि हुनुहुन्छ।
खोइ, आमाले त गर्नुहुन्छ जस्तो लाग्दैन, खालि मामाकै पक्षमा बोल्नुहुन्छ।
यस्तो बेला नि काम नगरेर हुन्छ? यस्तै बेला त हेरविचार गर्ने भनेको।
हेर्न त हेरेकै छु नि, यहाँ भन्दा नि कति हेर्ने हो र?
त्यही भएर त होला नि हात उठाउनु खोज्नु भएको।
कहाँ हात उठाउनु भएको हो र? मामाले त माइजूलाई माया गर्न को लगाएको त।
हो भनेको भान्जा, यिनीहरू कुरै नबुझिकन मेरो हात समाउँछन्।
खै ईशा दिदी, यिनीहरूको घरको कुरा पनि बुझिहिँड्न सक्दो छ।
तिमीहरूलाई चाहिँ किन बुझ्न पर्यो र? लोग्ने स्वास्नीको झगडा परालको आगा भन्छन्, त्यस्तै त हो नि।
थाहा त छ नि दाइ, अब तपाईँ सधैँ जाँड खाएर अस्मिता दिदीलाई कुट्नुहुन्छ।
त्यसो नभन्नुहोस्, अब हाम्रो मामाले कहिले जाँड खानुहुन्न, छोडिसक्नुभयो। अनि हाम्रो माइजूलाई पनि कहिले कुट्नुहुन्न, होइन त मामा?
सही कुरा गर्यौ। जा आन आन घर नकचारीहरू।
यिनीहरूको पनि कुरो गरेर साध्यै छैन नानी, जाउँ हिँड।
जाउँ जाउँ दिदी। मुखिया बा, त्यो धनपति दाईको घरमा के हुन लागेको के?
के भएर बहिनी?
के हुनु नि दाइ, दिनमै रक्सी खाएर स्वास्नी पिट्न लाग्नु भयो।
होइन, धनपतिले अझै पनि जाँड खान छोडेको रहेनछ। सुनेको थिएँ त्यसको बुढी पनि दुई जिउको भएको छ अरे।
तर के गर्नु मुखिया बा, सधैँभरि जाँड खाएर पिट्नुहुन्छ, साह्रै दुःख पाइन् अस्मिता दिदीले।
दाइ, एकचोटि तपाईँ गएर उसलाई सम्झाइदिनु पर्यो।
सम्झाउनु त सम्झाउला, के गर्ने, जति भने नि लाग्दैन त्यसलाई।
तपाईँले भनेको नमान्नु उसैको मूर्खता हो। यो गाउँको हजुर मुखिया हो, हजुरले भनेको यो गाउँमा सबैले मान्नुपर्छ।
मुखिया हुँ मुखिया, अब पनि धनपतिले भनेको मानेन भने त्यसलाई गाउँ निकाला गर्नुपर्छ। हुन्छ, तिमी हामी मिलेर धनपतिलाई आजै गएर सम्झाउँला। ल जाउँ।
तिम्रो उनी समय यही हो, घरको काम सबै सिद्धिसक्यो।
अलिक गाह्रो भएर हो दिदी, म त जहिले पनि छिट्टै उठेको छु त।
भो भो, धेरै नाटक पार्नु पर्दैन। हामी दुई चाहिँ हुँदा त बिहानै उठेर घर कुचो गरेर खोले पकाएर गोबर सोरेर दुध तताएर अनिखेरि उकाली ओह्राली दुई बारी दाउरा घाँस ल्याइसक्थ्यौँ हामी।
हजुर पनि कस्तो कुरा गर्नुहुन्छ? तपाईँको पालो र हाम्रै पालोमा उस्तै हुन्छ र?
अरू कुरा मलाई केही पनि थाहा छैन। खुरुक्क गएर एक गाडी पानी लिएर आऊ। पेट बोक्यो भनेर ठुली मान्छे भएर बस्ने होइन यहाँ। त्यही पनि यो बच्चा मेरै भाइको हो भन्ने के ग्यारेन्टी छ?
कस्तो कुरा गर्नुहुन्छ दिदीले पनि? के बात, सबै गाउँलेले थाहा पायो भने के भन्ला? यस्तो नभएको आरोप नलगाउनु है।
थाहा पाओस् नपाओस् केही हुनेवाला छैन। तिम्रो यो पेटको पापको भारी पर फाल्नै पर्छ।
कस्तो कुरा गर्नुहुन्छ दिदी? मैले तपाईँको भाइको नासो यही घरमा जन्माउनै पर्छ। यो कुनै पापको भारी होइन।
जन्माउनै पर्छ भने अन्तै कतै गएर जन्माऊ, यो घरमा जन्माउने अधिकार छैन।
कहाँ जाउँ म? यहाँभन्दा टेक्ने ठाउँ कहीँ छैन मेरो। त्यस्तो नभन्नु न दिदी।
म एक भन्दैछु, दुई भन्दैछु, यो तिम्रो पापको भारी यो घरमा जन्माउने होइन। कहाँ जन्माउने हो? खुरुक्क गरेर जन्माऊ।
प्लिज दिदी, त्यस्तो नभन्नुहोस् न, म कहाँ जाउँ, कहाँ गएर मरौँ?
जसुकै जाऊ जसुकै मर, मलाई के को मतलब?
यो कुनै कसैको पाप होइन। उसको दिदीले पनि यो भन्नुहुन्छ भने म यसलाई यो धरतीमा जन्मै दिन्न। म सबै लिएर जान्छु।
माइजू, यो के गर्नु भएको तपाईँले? मामा, मामा,
अस्मिता, के गरे यो तिमीले?
छोडिदिनु मलाई, म मर्न चाहन्छु, छोडिदिनु।
के भयो तिमीलाई? तिमी होसमा त छेउ? कसले के भन्नु तिमीलाई र यसरी मर्न खोज्दैछौ?
कसले के भन्नु नभन्नु भनिसक्यो। गाउँलेले त कुरा काट्यो काट्यो, आफ्नै आमाजु भनाउँदैले पनि यो पेटमा भएको बच्चा पनि पापको भारी रे। अब म नमरेर के गरौँ? तपाईँ आफै भन्नु त।
जसले जे भने पनि यो पेटमा भएको बच्चा मेरै हो। म गाउँलेको अगाडि यो बच्चा मेरो भन्छु म। तिमी पिर नमान।
माइजू, मामाले भनिसक्नुभयो, अब घर जाऊँ।
मैले गर्दाखेरि कति दुःख पाउनुभयो है रन्ड्या।
माइजू, दुःखको त कुरै नगर्नुहोस्। आफ्नो पिठको भारी बोकेर हिँडेको मान्छे कुन बेला कहाँ ठेस लाग्छ थाहा नै हुँदैन। त्यसै माथि भाकेल ठगेको मान्छे कुन बेला के हुन्छ थाहा नै हुँदैन।
भान्जा, यो हुने नहुने कुरा नगर।
तिमीलाई म केही हुन दिन्न।
मामा, म ठिक भन्दैछु, बरु माइजूलाई स्याहार्नुहोस्, तपाईँ दुईजना मिलेको हेर्न चाहन्छु म।
मिल्न त मिलेकै छौ नि भान्जा, के गर्ने, तिम्रो मामाको अलि बढी जाँड खाने बानी छ, त्यही भएर नमिलेको।
कति जाँडको मात्रै कुरा गरेको, मैले जाँड खान छोडेको थाहा छैन।
खुब छोड्नुहुन्छ तपाईँले, अहिलेसम्म ठस ठसी गनाइरहेको छ, अझ छोड्यो भनेर टोपल्ली।
धरो धर्म हुनेवाला बच्चाको कसम, हिजो खाथे आज गनायो त म के गरौँ?
हेर हेर, जन्मिँदै नजन्मेको बच्चाको कसम खाने होइन नि, पाप लाग्ला फेरि तपाईँलाई।
मामा, पापको भागीदार नबन्नु है, छोडेन भने त पाप लाग्ला नि।
हाय तेरी यो सब कुरा छोडिदियो, अब यसो हुनेवाला बच्चाको बारेमा पनि ख्याल राख्नुपर्छ। जाउँ घर, हिँड।
छोड दादा, मलाई त किन किन शङ्का पो लागिरहेछ। कतै मुखियाबालाई हामीमाथि शङ्का त भएन?
मलाई पनि त्यस्तै लागिरहेछ काल दादा। आजभोलि मुखिया साहब परिवर्तन हुँदै गएका छ।
हुन त भर्खर मुखिनीले पनि छोडेर गएको बेला पीडामा होला, तर हामीले मिलाउनु पर्छ।
वाकको औरा फला भने जस्तै खाउ खाउ लौ लौ भन्ने बेला मुखियाले छाडेर गयो।
फेर छोडेन। यो गाउँमा कोही न कोही त होला नि हाम्रो मुखियालाई सुहाउनु, एउटाले छोडेर के भयो त?
अँ साथी, पल्लो गाउँमा हाम्रो मुखिया साहबलाई मिल्ने गजबको केटी छ।
अँ, त्यो केटीको व्यवहार छैन?
छैन नि, कहाँ हुनु काल दादा, अहिलेसम्म कन्याकुमारी छ। अहिले गएर कुरा चलाउँछु म। यसपालि त हाम्रो काजी साहबको नि झन्डाकट्टी झन्डाकट्टी हुने भयो।
हो, हामीले यिनीहरूको झ्यानाकुटी झ्याइ गरिदियौँ भने मुखिया बाले जे भन्यो त्यो मान्नुहुन्छ।
सही भन्नुभयो काल दादा, हामी बाँच्नको लागि यो उपाय गर्नै पर्छ।
त्यसो भए आजै गएर त्यो गाउँमा कुरा चलाइहाल।
ल भनेपछि मैले गएर कुराको चलाइहालेँ।
ल ठिक छ।
ल लागे।
ओ मुखिया बा नमस्कार।
हजुरलाई एउटा कुरा भन्नु मुखिया बा।
के कुरो हो नानी, भन त।
धनपति दाई यसो हेर्दाखेरि त सोझो हुनुहुन्छ जस्तो छ नि।
सोझो भनेर के गर्ने त्यो मोरालाई? जाँड खाएर खालि सस्ने पिटेर गाउँलेले सबले काम नलाग्ने भनिसके त्यसलाई।
हेर्नुहोस् मुखिया बा, हजुरले एकचोटि सम्झाएर हेर्नुहोस्, मान्यो भने मानिहाल्यो, नमाने हजुरले जे चाहनुहुन्छ त्यही भयो।
मैले पनि त्यही सोच्दैछु नानी, अब मैले एकचोटि सम्झाएर लाग्यो भने लाग्यो, नत्र गाउँलेले जे कारबाही गर्छ त्यही भोग्छ त्यसले।
त्यस्तो गर्नुहुन्न दाइ, मान्छेलाई एकचोटि सुध्रिने मौका दिनुपर्छ।
ठिक छ नानी, तिमीहरूले भन्छौ भने म पनि एकचोटि सम्झाएर हेरौँला नि।
सुध्रिने मौका जसले पनि पाउँछ मुखिया बा, तै पनि एकचोटि भनेर हेर्नुहोस्, हजुरले भनेपछि सुध्रेला नि।
हुन्छ, त्यसै गरौँला।
हेर्नु मुखिया बा, अब यो गाउँमा ठुलो बडा भनेको हजुर नै हो, हजुरले भनेपछि मानिहाल्छ नि।
हुन्छ हुन्छ, तिमीहरूको कुरोमा सहमत हुन्छु म।
हस् ल हुन्छ दाइ।
दिदी, अलिकति ढिलो भए भए झन्डै बर्बाद भएको।
किन र, के भयो र भाइ? फेरि के को बर्बाद हो?
एकैछिन ढिलो भइदिएको भए अस्मिताले आत्महत्या गर्ने रहेछ। धन्दा भान्जाले बेलैमा खबर दिएर बचाएर लिएर आए।
यसलाई मर्नै पर्ने चाहिँ किन? यसलाई कसले के भनेको छ र मर्नलाई? यसलाई त आजभोलि यति केही भन्नु हुँदैन।
हो हो, ठिक्क पार्नु पर्दैन, भन्न पनि सीमा हुन्छ नि।
कसले के भनेछ माइजूलाई यस्तो बेला?
सोध न, तिम्रै हो भने मैले भनिराख्नु पर्ने हो र?
खै त्यति साह्रो केही भनेको जस्तो त लाग्दैन। त्यसलाई केमा मन दुख्यो, के भयो?
भन्ने बेलामा हुने नहुने भन्ने, यो पापको भारी रे, तपाईँको होइन रे। यस्तो अवस्थामा म मर्न नगए के गर्ने, तपाईँ आफै भन्नुहोस् त।
राम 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 राम, मैले यो कुरा सुन्नु पर्यो। सत्य धरो धर्म, मैले यस्तो कुरा भनेकै छुइनँ, गरेकै छुइनँ भाइ।
ए भाइ, तिमीलाई विश्वास लाग्छ? मैले भन्छ जस्तो लाग्छ तिमीलाई? लु तिमी आफै भन, यसलाई त बोली साध्य छैन। जे भन त्यो मुख चलाउँछ, फर्काउँछ होइन।
दिदी, दिदी, ए दिदी, दिदी पनि कुरै नसुनिकन जानुभयो। अब भइगयो नि त, कुनै बेलामा आवेशमा आएर भन्नुभयो होला दिदीले। छोड, त्यस्तो माइन्ड नलिने र।
चित्त त कसको दुख्दैन र मामा, त्यही पनि आमाको मुख त गतिलो छैन। आमाले भन्नु भएर त माइजूको चित्त दुख्या होला नि।
भोगो भान्जा, आमाको अगाडि ठुलो कुरो गर्नु हुँदैन। ठुलो मान्छे बोलेको ठाउँमा सानो मान्छे बोल्नु हुँदैन भने थाहा छैन?
बोल्न हुँदैन भनेर कुन संविधानमा लेखा छ र मामा? मैले त जे देखेँ त्यही भनिदिएँ। ल ल म गएँ, गाई भैँसी भोका होला।
उसै भान्जालाई कराउनुहुन्छ है, बिचरा भान्जाले मन दुखाएर गए।
खासै केही भने जस्तो त लाग्दैन मलाई। ठुलो मान्छे बोलेको ठाउँमा सानो मान्छे नबोला भनेको मात्रै त हो नि। दिदी पनि रिसाएर जानुभयो। जाउँ हिँड, खाना पकाउनु पर्छ आफै।
होइन मुखिया बा, साह्रै पिर परे जस्तो छ त। बिहान बिहानै हुक्का तानेर बस्नु भएको छ त, के हो?
किन पिर पर्ने केटा हो? जब एउटा मुखिया नभएको त हो नि।
अँ साँच्ची, मुखिया कहाँ जानुभएछ? हामीले पनि 2-4 दिन भयो देखेकै छैन।
खै त्यही सहर जान्छु भनेर गएकी रहेछ, म आउँदै घर थिएँ।
मलाई त शङ्का लाग्यो, कुछ त गडबड छ। कसले भन्यो तपाईँलाई?
कसले सुनाउनु र, मेरो त एउटा बहिनी थिए, उसले भनेको।
अँ साँच्ची, राम्रै भयो, नजानु थियो गइहाल्यो। काला गयो गोरा आउँछ। पल्लोमा साँच्ची राम्री केटी छ, कुरा चलाइदिउँ कि?
के भन्छ हो? जब स्वास्नी गएको 2-4 दिन भएको छैन, कहाँ यस्तो कुरो गर्नुहुन्छ? त्यही माथि म मुखिया परेँ, फेरि यो गाउँमा इज्जत र प्रतिष्ठा कति छ मेरो। भोलि फेरि यो गाउँलेहरूले कुरा काट्ने बाटो नगर।
केही फरक पर्दैन मुखिया बा, 21औं शताब्दीमा कसले चाहिँ नगरेको छ र? बेलैमा होस पुऱ्याउनु, बगेको खोला फर्किँदैन भने जस्तै तपाईँले मान्नु भएन भने त्यो केटी पनि फुत्केला।
तिमीहरूले जे जे भनेको थियो त्यही कुरो मैले मानेको थिएँ, तर यो कुरो चाहिँ म मान्दिनँ है।
मुखिनी आमा वर्ष फर्किनुहुन्न, तपाईँ यसै बस्नुहुन्छ?
मुखिनी फर्केला नफर्केला आफ्नो ठाउँमा छ भने, तर यो कुरामा चाहिँ म राजी हुने छैन।
तपाईँ यस्तो भन्नुहुन्छ भने हामीले के गर्नु? हामीले त तपाईँकै भलाइको लागि कुरा गरेको।
मैले भनिसकेँ त केटा हो, अरू कुरो सबै म मान्छु, तर यो कुरो म मान्दै मान्दिनँ।
त्यसो भए मुखिया बा हामी लाग्छौँ, केही अप्ठ्यारो समस्या परे पनि हामीलाई सम्झिनु होला। ल लाग्यो।
ल त ल ल
ल हस् त मुखिया बा, अहिले हामी लाग्छौँ।
निरुता, सुन न, मुखिया बा धनपति दाईको घर जान्छु भन्दै हुनुहुन्थ्यो, जानुभयो कि भएन होला है?
खै जान्छु त भन्नुभएको थियो, कहाँ जानु र बिहान घरमै रोपेको मैले।
हो र, किन नजानु भएको होला? एकचोटि त जानै पर्ने हो, धनपति दाईलाई सम्झाउनु पर्थ्यो।
कि एकचोटि मुखिया बागेमा गएर हेर्ने?
खै हाम्रो दाइ पनि कस्तो कस्तो।
कस्तो कस्तो होइन के, अब मुखिनीले छाडेर जानु भएको सबै कुरा बिर्सिनु भयो होला नि।
बिहानै घरमा हुक्का तानी बसिरहनु भएको थियो।
अब मुखियानीले छोडेर गइहाल्यो, त्यही पिरले तानेको पो हो कि?
कि जाने हो त मुखिया बाकै घर?
जाने र, जाउँ न त।
जाउँ जाउँ।
ल अभियन्ता भाइ पनि कहाँ गए? ढोका पनि बन्द छ। म पल्लो गाउँ सबै डुलेर आइसकेँ। लौ ऊ पारी डाँडामा घाम आइसके, यतिखेर उठ्ने हो टाइम।
रातभरि पेट दुखेर सुत्नै सकिनँ दिदी। बिहान पक्कै घुसिक्कै निदाएछु।
पेट दुख्यो रे? खै त अभियन्ता भाइ चाहिँ?
खोइ बिहानै ढोका खोलेर कता गए जस्तो लाग्छ दुवैजना।
यिनीहरू पनि कहाँ हिँड्छन् हिँड्छन्, गाई भैँसी भोकाइसक्यो होला। जाऊ एक डोको घाँस काटेर लिएर आऊ।
आज अलि सन्चो भएन दिदी।
सन्चो भयो भएन, छ छैन, यो कुरो मलाई थाहा छैन। सन्चो छैन भनेर यत्रो घरको धन्दा चाहिँ कसले गर्छ? जा काम गर्न। जहाँ भनेको सुनियोस्।
फेरि के भयो दिदी?
केही होइन भाइ, यसो बुहारीसँग घर सल्लाह गरेको नि, घर कसरी चलाउने के गर्ने भनेर।
उसो भए के भन्यो त बुहारीले दिदी?
खालि सन्चो छैन सन्चो छैन मात्रै भन्छ। एकचोटि लगेर राम्रोसँग चेकअप गरेर पो ल्याउनु हो कि भाइ।
हेर न, भाइको अगाडि ठिक्क पार्न जानेको। अघिसम्म त मलाई कराउँदै थिए नि।
अस्मिता, के भयो, किन टोलाएको?
उफ, कस्तो पेट दुख्यो।
कतै बच्चा पो चलेको हो कि? जाउँ हिँडा।
यसरी बसी बसी खायो भने त पछि टाउकोमा टेक्छ, अनि बल्ल थाहा होला तिमीलाई।
दिदी, छोडिदिनुहोस् यो सबै कुराहरू। बरु पल्लो गाउँबाट वडा अध्यक्ष आउनु भन्नुभएको छ, सबैजना गाउँलेहरू भेला हुने भनेको छ। हामी पनि खानासाना खाएर जाउँ। भान्जा, तिमी कहाँ गएर आएको नि?
उतै पर गौरेशले बोलाएको थियो, त्यही गएर आएको।
अनि के भन्यो त गौरेशले?
के हुनु नि मामा, हाम्रै घरको कुरा काट्दै रहेछ मुखिया र सबैजना मिलेर।
ए हो र? केही नराम्रो कुरा त गरेन नि?
खासै नराम्रो कुरा त गरेन, त्यही तपाईँले जाँड खाएको कुरा गरे हो।
अनि तिमीले भनेनौ त मैले जाँड छोडिसक्यो भनेर?
भन्न त भने हो नि मामा, कसैले पत्याएन तपाईँले जाँड खानु छोड्यो भनेर।
ल ल भान्जा, यो सब कुरा छोडा, हामी पनि खानासाना खाएर जानुपर्छ। जाउँ।
हेर्नुहोस् वडा अध्यक्षज्यू, यो गाउँमा हामीले हरियाली बनाउनुपर्छ। वातावरणलाई पनि सफा राख्नुपर्छ। यो गाउँमा मुखिया भने जस्तै छ, जे भने त्यही मान्नुहुन्छ।
हेर्नुहोस् मुखिया बा, म यो गाउँको वडा अध्यक्ष भई सब कुराको व्यवस्था भएको छ। जस्तै खानेपानी, बाटोघाटो, स्वास्थ्य चौकी, विद्यालय, सब कुराको व्यवस्था भएको छ। अब यो गाउँलाई हामी सबैजना मिलेर हरियाली वातावरण बनाउनुपर्छ। अब केही दिनपछि हामीहरू सबै मिलेर यो गाउँमा वृक्षारोपण गर्नुपर्छ। धनपतिजी कहाँ हुनुहुन्छ?
म हो अध्यक्षज्यू।
तपाईँको बारेमा धेरै कुरा आएको छ म कहाँ। आइन्दा जे जस्तो भए पनि अबदेखि हजुरको कमी कमजोरीहरू सबै सुधार्नु होला। गाउँमा बसेपछि छरछिमेकीले कसैलाई दुःख दिनु हुँदैन। आइन्दा यस्तो कुरा हजुरको बारेमा सुन्नु नपरोस्। मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु।
हस् त अध्यक्ष।
नमस्कार।
अस्मिता, तिमी बिस्तारै घर हिँड्दै गर, म पल्लो गाउँमा पुगेर आउँछु।
किन यतिखेर जानु पर्यो? भोलि गए हुँदैन?
पल्लो गाउँमा एउटा भाले भनेर राखेको थिएँ, तिम्रो महिना पनि त पुग्न लाग्यो, भाले घरमा ल्याएर राख्नु पर्यो भनेर के।
भालेको न्यु पारेर फेरि खाएर आउने होला नि।
तिमीले नि कस्तो कुरा गरेको, मैले एकचोटि छोडेको चिज पनि खाइरहन्छु त। ल ल जाऊ, बेलुका आउन ढिलो हुन्छ फेरि। म अहिले यहाँ गफ गरेर नबसिरहु, बेलुका म भाले लिएर चाँडै नै आउँछु।
को जिन्दगी कर्म नै खोटो, दुखियाको जिन्दगी कर्म नै खोटो। केही गर्दा नि हुन्न राजै, जे गर्दा नि हुन्न, आइरहन्छ ठक्कर ठक्कर, चलिरहन्छ जिन्दगीको चक्कर। पिरको भारी, पिरको भारी, पिरको भारी, पिरको भारी। पिरको भारी।